च्यानल हैन। आज चाहिँ हामी नयाँ गीत म यस्तो गीत गाउँछु टुको तिम्रो घरको वरिपरि भन्ने गीतमा गिटार लेसन हेर्न गइरहेका छौँ। गिटार लेसन हेर्नुभन्दा अगाडि म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु गाइज, हैन, यो धेरै बोल्यो ए रिक्वेस्टको रिक्वेस्ट भनेर चाहिँ प्लिज गाइज हैन, त्यस्तो फिल नगर्नु होला, किनभनेपछि मेरो नेक्स्ट च्यानल मैले भ्लगिङ च्यानल खोलेको छु। सो गाइज मलाई तपाईँहरूको सपोर्ट त्यो च्यानलमा पनि चाहियो भनेर म हजुरहरूलाई रिक्वेस्टको लागि मात्रै, तैपनि म हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो अर्को च्यानल मैले भ्लगिङ च्यानल खोलेको छु। हजुरहरूलाई भ्लगिङ हेर्नु मनपर्छ, भ्लगिङहरू मेरो हेर्नु मनपर्छ र मलाई सपोर्ट गर्नु मनपर्छ भने प्लिज गाइज मैले डिस्क्रिप्सन बक्समा भ्लगिङ च्यानलको लिङ्क दिएको छु। मैले अलरेडी पहिलाको विक्समा चाहिँ मैले एउटा भिडियो हालेको थिएँ, अब चाहिँ मैले फेरि नेक्स्ट भिडियो हाल्दैछु गाइज। हजुरहरूलाई मनपर्छ भने प्लिज गाइज do subscribe है, त्यो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस्, यो च्यानललाई जस्तै गरेर त्यो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस् र यो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस्। हजुरहरूले जति सब्सक्राइब गरिदिनुहुन्छ मलाई इन्सपायर हुन्छ। म चाहिँ इन्सपायर के हुन्छु भनेपछि म चाहिँ धेरैभन्दा धेरै भिडियो हाल्न ट्राई गर्छु क्या, किनभने सपोर्ट भयो भने गाइज त्यसपछि नै अलिकति हौसला पाइन्छ। सो गाइज अब धेरै नबोलिकन अब हामी लेसनतर्फ नै लागौँ गाइज। लेसन हेर्नुभन्दा अगाडि फर्स्ट अफ अल त हजुरहरूले थर्ड फ्रेटमा केपो राख्नु होला। थर्ड फ्रेटमा केपो राखिसकेपछि यसमा सिम्पल नर्मल्ली एउटै कर्ड चाहिँ म्याक्सिमम् युज भएको छ, जी कर्ड चाहिँ म्याक्सिमम् युज गरेर मैले हजुरहरूलाई सिकाइदिएको छु गाइज। सो फर्स्ट कर्ड यसमा युज भएको छ जी कर्ड, त्यसपछि यसमा युज भएको नेक्स्ट कर्ड रहेको छ सी मेजर, त्यसपछि यसमा युज भएको नेक्स्ट कर्ड रहेको छ ए मेजर। धेरै त युज भएको छैन, नर्मल्ली युज भएको यो। त्यसपछि नेक्स्ट कर्ड रहेको छ ई माइनर, त्यसपछि नेक्स्ट कर्ड रहेको छ या लास्ट कर्ड रहेको छ ए माइनर। अब यसमा कस्तो चाहिँ स्ट्रिङ प्याटर्न युज भएको छ हामी फर्स्ट त्यो हेर्नुतर्फ लागौँ। यसमा युज भएको स्ट्रिङ प्याटर्न चाहिँ कस्तो रहेको छ त्यो हेरौँ। जी मेजरमा down up palm down up palm down down up palm down down up palm. यसरी हजुरहरूले यसको स्ट्रिङ प्याटर्न बजाउन सक्नुहुन्छ गाइज। अब चाहिँ हामी गीतको पार्ट हेर्नुतर्फ लागौँ। गीतमा कसरी कर्ड प्रोग्रेसन भएको छ र कसरी चाहिँ युज भएको छ भन्ने कुरा हामी हेर्नुतर्फ लागौँ। यसमा चाहिँ जी मेजरबाट ओ ओ ओ ओ ओ ओ तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र भन त्यसै हो र, तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र भन त्यसै हो र, आँखा आँखा जोत्दाखेरि लजाए झैँ गरी म हाँसेको त्यसै हो र भन त्यसै हो र। ओ तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, यो माया होइन र, माया होइन र, साँचो माया होइन र, माया होइन र। यो पार्ट बजाउँदाखेरि हजुरहरूले जी मेजरबाट ओ ओ ओ अबको पार्टमा चाहिँ ओ ई माइनरमा आउने, अब स्ट्रमिङ जान्छ। त्यसपछि हो ओ ओ यो पालि चाहिँ ई माइनरमा जाने, जीमा खेल्ने। तिम्रो घरको जीमै आएर घरि घरि म बसेको भन्दाखेरि एमा जानु, को त्यसै हो र भन्दा चाहिँ जीमा जाने, भन त्यसै हो र तिम्रो घरको। अब सेकेन्ड पार्टमा चाहिँ स्ट्रमिङ सहित जाने, तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। अब त्यो लेडिज पार्ट छ, लेडिज पार्टमा पनि त्यो केटीको भर्जनमा पनि त्यही तिम्रो घरको वरिपरिमा जे जे कर्डहरू युज भएको छ त्यस्तै त्यस्तै पाराले हजुरहरूले त्यही कर्डहरू युज गरेर गर्न सक्नुहुन्छ। जस्तै फेरि पनि बजाएर देखाइदिन्छु हजुरहरूलाई। आँखा आँखा जुत्ताखेरि लजाए झैँ गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र। यसरी यही पार्टमा युज गर्न सक्नुहुन्छ हजुरहरूले। अब नेक्स्टमा चाहिँ ओ तिमीलाई दुख्दा यो मन रुने, त्यो पार्टमा चाहिँ एकदम इजी जीमै पुरै पार्ट खेल्छ। जस्तै ओ तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, यो माया होइन र, यो माया होइन र, साँचो माया होइन र, माया होइन र। जीमै हजुरहरूले एकदम इजी भर्जनमा हजुरले जी पार्टमै हजुरले सबै खेलाउन सक्नुहुन्छ गाइज। अब नेक्स्ट पार्ट हेर्नुतर्फ लागौँ। नेक्स्ट पार्टमा चाहिँ कसरी कर्ड प्रोग्रेसन भएको छ त्यो हेर्नुतर्फ लागौँ गाइज। तुही पाइला मात्रै भए